नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को नेपाली विषय अन्तर्गत पाठ 8 को बारेमा चर्चा गर्दैछौँ। पाठ 8 मा एउटा कविता रहेको छ र त्यो कविताको मूल आशय, त्यसको समीक्षात्मक उत्तर, विभिन्न समयमा अगाडिका एसई परीक्षामा सोधिएका प्रश्नहरू आदिको बारेमा आज हामी चर्चा गर्दैछौँ। आउनुहोस्, तपाईहरुलाई हार्दिक स्वागत गर्दै म नेपाली कक्षा युट्युब च्यानलमा नेपाली हाम्रो श्रम र सिप कविताको बारेमा जानकारी गराउँदैछु। यो पाठ 8 मा रहेको नेपाली हाम्रो श्रम र सिप कविता कवि मुकुन्द शरण उपाध्यायद्वारा रचना गरिएको एक उत्कृष्ट पद्य कविता हो। तपाईले योभन्दा अगाडिका कक्षाहरूमा बुझिसक्नु भएको छ, गद्य र पद्य दुई किसिमका कविता हुन्छन्। गद्य कवितामा अन्त्यको अनुप्रास मिलेको हुँदैन, शब्द संख्या, अक्षर संख्या एउटै खालका हुँदैनन् र कुनै पनि छन्दमा बाँधिएको हुँदैन गद्य कविता चाहिँ। तर पद्य कविताको अन्त्यमा लय मिलेको, अन्त्यानुप्रासयुक्त, छन्दमा बाँधिएको र निश्चित अक्षर संख्या भएको कविता हुन्छ। त्यसैले तपाईहरुले यो पद्य कविता हो भन्ने कुरा अब बुझिसक्नु भएको छ। म तपाईहरुलाई यो कविता कस्तो कविता हो, यस कवितामा कस्तो भाव व्यक्त भएको छ र यो कविताको समीक्षात्मक उत्तर लेख्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा जानकारी गराउँदैछु। सर्वप्रथम त नेपाली हाम्रो श्रम र सिप यो जुन कविताको शीर्षक छ, यो कविता शीर्षकलाई हेर्ने बित्तिकै हामी राष्ट्रप्रेमले भरिएको एक उत्कृष्ट कविता हो भन्न सक्छौँ। र यस कवितामा नेपालको कला, संस्कृति, साहित्य, धर्म, परम्परा, रीतिरिवाज आदिको बारेमा चर्चा गरिएको छ। त्यति मात्रै होइन, यस कवितामा हाम्रो सर्वोच्च शिखर सगरमाथाले नेपालको जुन पहिचान बनाएको छ त्यो शिर सदा उच्च हुनुपर्छ। सगरमाथाको शिरलाई हामीले झुक्न दिनु हुँदैन। हामीले आफ्नो स्वाभिमानलाई सगरमाथाको शिर जस्तै उच्च बनाउनुपर्छ। एउटा नेपालीले अर्को नेपालीलाई सुख दुःखमा साथ दिनुपर्छ। एउटाले अर्काको दुःख हेर्ने होइन, एउटाले अर्काको दुःखमा साथ दिने हाम्रो स्वभाव हुनुपर्छ। त्यस्तै यो नेपालको वैदिक काल अथवा हाम्रो धार्मिक ग्रन्थका माध्यमबाट पश्चिमी मुलुकले आज विकास गरेको जुन विज्ञान छ, त्यो विज्ञानभन्दा अगाडि नै हाम्रो देशको वैदिक परम्परामा विज्ञानका बारेमा चर्चा भएको छ र त्यसैका आधारमा पाश्चात्य संस्कृतिमा, पाश्चात्य साहित्यमा, पाश्चात्य मुलुकमा यो आजको विज्ञान विकसित भएको हो भन्ने कुरा पनि यहाँ कविले व्यक्त गरेका छन्। त्यस्तै हाम्रो देश नेपाल विभिन्न जात, धर्म, संस्कृति आदि भएको देश र अनेकतामा एकताले भरिएको देश भएको हुनाले हामी एक आपसमा कसैलाई भेदभाव गर्दैनौँ, हामीमा धार्मिक सहिष्णुता छ भन्ने कुरा पनि यो कवितामा व्यक्त भएको छ। तपाईहरुलाई मैले समग्र रूपमा यो कविताको भाव त भने, तर त्यति भनेका आधारमा तपाईहरुलाई उत्तर लेख्न अलिकति गाह्रो हुन्छ। त्यसैले म तपाईहरुलाई सहजीकरण गर्दैछु अनुच्छेदका आधारमा। मूलत समीक्षात्मक उत्तर लेख्दा हामी 3 अनुच्छेदमा विभाजन गरेर लेख्छौँ। 4 अनुच्छेद पनि बनाउन सकिन्छ, नसकिने त होइन, तर 4 अनुच्छेद बनाउन थाल्दा तपाईहरुले व्याख्या गर्ने घटनाक्रमको सिलसिला नमिल्न सक्छ। त्यसैले व्याख्या गर्दाखेरि पहिलो अनुच्छेदमा के के राख्ने, दोस्रोमा के के राख्ने र तेस्रोमा के के राख्ने, यो 3वटा अनुच्छेद बुझ्नुभयो भने तपाईहरुलाई लेख्न सजिलो हुन्छ। सर्वप्रथम अलिकति पृष्ठभूमि भनेको यो कविताको सुरुवातमा समीक्षात्मक उत्तर लेखनमा थोरै बाटो खोल्नका लागि हामीले परिचय राख्नुपर्ने भयो। त्यसकारण सबभन्दा सुरुमा परिचय खण्डको पहिलो अनुच्छेदको पहिलो बुँदालाई हामी यसरी समेटौँ। नेपाली साहित्यको कविता विधामा कलम चलाउने कविहरूमध्ये मुकुन्द शरण उपाध्याय पनि एक हुनु। अब एक हुनुलाई तपाईहरुले हुन् भन्दै लेख्दै आउन सक्नुहुन्छ है। यसलाई क्रियापद चाहिँ तपाईहरु आफै मिलाउनुस्। तलतिर के भनियो त भन्दा नेपाली माटो, संस्कृति, कला, धर्म आदि विषयलाई कविताका माध्यमबाट सुन्दर ढंगले प्रस्तुत गर्ने कवि उपाध्यायद्वारा रचना गरिएको नेपाली हाम्रो श्रम र सिप एक राष्ट्रप्रेमी कविता हुनु। यो कविताले के भन्दैछ, कविताको मूल आशय के हो भन्ने कुरालाई छोटकरीमा पहिलो अनुच्छेदमा चिनाउनु पर्छ। त्यस्तै हामी त्यही पहिलो अनुच्छेदको तेस्रो बुँदामा यस कवितामा कविले नेपालको कला, साहित्य, संस्कृति, धर्म र नेपालको गौरवका बारेमा वर्णन गर्नु है। यो तेस्रो बुँदा भनेको पहिलो अनुच्छेदको तेस्रो बुँदा र चौथो बुँदा चाहिँ यसको अन्तिम बुँदा हो। यति लेख्नुभयो भने पहिलो अनुच्छेदको उत्तर पुरा हुन्छ। नेपालको विकासका लागि सबैजना एकजुट भएर लाग्नुपर्ने र एकतामा बल हुन्छ भन्ने भावना बुझेर आफ्नो श्रम र पसिना आफ्नै देशमा लगाउनु पर्ने कुरामा विशेष जोड दिनु है। यति आउँदा तपाईहरुले के बुझ्नुहुन्छ भन्दाखेरि अहिलेको परिवेशमा हाम्रा नेपाली युवाहरू नेपालमा अध्ययन गर्दा गर्दै अथवा उच्च शिक्षा अध्ययनका लागि अथवा अर्थोपार्जनका लागि आफ्नो देश छोडेर अर्काको देशमा जान लालायित भएका छन्। आफ्नो पसिना, आफ्नो सिप, आफ्नो श्रम अर्काको देशमा बगाउन तत्पर भएका छन्। त्यस्ता नेपाली युवाहरूलाई आफ्नै देशमा बसेर आफ्नै राष्ट्रको उन्नतिमा लाग्नुपर्ने कविले आह्वान गरेका छन्, आग्रह गरेका छन्। यो पहिलो अनुच्छेदको घटना भयो। अब हामी दोस्रो अनुच्छेदमा प्रवेश गरौँ। तपाईहरुले अर्को अनुच्छेद छोडेर लेख्न सुरु गर्नुहोला। नेपाली हाम्रो श्रम र सिप एक राष्ट्रप्रेमी कविता हुनु। यस्तो ठाउँमा चाहिँ तपाईहरुले कवितालाई सुरुमा यो उद्धरण चिन्हभित्र, एकहोरो उद्धरण चिन्हभित्र राखिदिन सक्नुहुन्छ। यो चाहिँ कविताको अथवा पाठको शीर्षक परिचय भयो। त्यस पछाडि दोस्रो बुँदामा यस कविताका माध्यमबाट कविले नेपालको कला, भाषा, संस्कृति र साहित्यलाई गौरवमय रहेको बताउनु है। अब क्रमशः श्लोक श्लोकको हामी छोटकरीमा बुँदागत रूपमा यहाँ टिपोट गर्दैछौँ। तेस्रो बुँदामा आउँदा सबै नेपालीले खाना, छाना र नाना अर्थात् गाँस, बाँस र कपास पाउनुपर्ने कुरामा जोड दिनु। नेपालीमा सहयोगी र परोपकारी भावना भएको कुरा व्यक्त गर्नु। अर्थात् हामी यो श्लोकबाट पनि बुझ्न सक्छौँ, परोपकाराय पुण्याय पापाय परपीडनम भन्ने भनाई हामी नेपालीहरूले आत्मसात गरेका छौँ। त्यसैले हामी अरूको सुख दुःखमा साथ दिन्छौँ भन्ने कुरालाई यहाँ जोड्ने। अर्को बुँदा हिमाल, पहाड र तराईको भौगोलिक बनावटले नेपाललाई सुन्दर र शान्त बनाएकाले यही देशमा आफ्नो पसिना पोख्न आग्रह गर्नु। किनभने हाम्रो देश भौगोलिक बनावटका हिसाबले हिमाल, पहाड र तराईमा विभाजित छ। तर भौगोलिक रूपमा विभाजित भए पनि हामी भावनात्मक रूपमा एक भएर राष्ट्रको उन्नतिमा लाग्नुपर्छ भन्ने कविको आग्रह हो। वैदिक कालदेखि नै हाम्रा ऋषिमुनिले धार्मिक ग्रन्थ वेदको रचना गरेर त्यसैका माध्यमबाट विज्ञानको उद्घोष गरेकाले पाश्चात्य मुलुकभन्दा हामी विज्ञानका क्षेत्रमा अगाडि रहेको कुरा उल्लेख गर्नु। यो बुझिन्छ होला। हाम्रा वेद, धर्मग्रन्थ आदिले के भन्यो त भन्दा उहिले उहिले नै पुष्पक विमानद्वारा आकाशमा विचरण गरेको कुरा उल्लेख गरिएको छ र त्यसैलाई आधार बनाएर पश्चिमी मुलुकहरूले आज विज्ञानको उन्नति गरेका हुन्। त्यसैले हाम्रो देश विज्ञानको पछाडि अहिले लागेको होइन, हामीले गरेको विज्ञानको उन्नतिले पश्चिमी मुलुकहरू भर्खर अगाडि बढ्दैछन्, त्यसकारण उनीहरूभन्दा हामी अगाडि छौँ भन्ने कविको आशय छ। अर्को छ, नेपालमा हिन्दू, बौद्ध, मुस्लिम आदि विविध धर्म मान्ने मानिसमा आपसी सहिष्णुता कायम हुनु। सहिष्णुता भन्ने बुझ्नुहुन्छ होला। सहिष्णुता भनेको टोलरेन्स है। धार्मिक सहिष्णुता भनेको एक आपसमा धर्म मान्नेको बीचमा विभेद छैन भन्न खोज्या हो। र अर्को छ सर्वोच्च शिखर सगरमाथाले देशको शिर बनेर हाम्रो देशको गौरव बढाउनु। त्यसैले सगरमाथाको देश भनेर हामी नेपाललाई विदेशीहरूले चिनेका छन्। अनि सगरमाथा जस्तै हाम्रो माथ उच्च बनाउनुपर्छ। हामीले हाम्रो स्वाभिमानलाई सगरमाथा जस्तै स्थिर राख्नुपर्छ है। त्यसैले हाम्रो देशको सबैभन्दा गौरव बोकेको सगरमाथा र सर्वोच्च शिखर सगरमाथालाई शिर बनाएर हामी त्यसको काखमा बस्ने सम्पूर्ण नेपालीहरूको परिचय यहाँ दिइएको छ। त्यसकारण हाम्रो महानताको चर्चा गरिएको छ। हाम्रा पुर्खाले नासोका रूपमा उपहार स्वरूप दिएको हाम्रो देश, नासो भनेको बुझ्नुहुन्छ होला, केही समयका लागि राख्न दिएको वस्तुलाई हामी नासो भन्छौँ। यहाँ हाम्रा पुर्खाले चाहिँ युद्ध लडेर अङ्ग्रेजसँग, छिमेकी राष्ट्रसँग युद्ध लडेर हाम्रो देशलाई सिङ्गो राष्ट्र बनाए र त्यसकारण हाम्रो देश चाहिँ पुर्खाको नासोको रूपमा परिचित छ। हाम्रो देश नेपालप्रति हामीले गौरव बोध गर्नुपर्ने है, नेपाली भएकामा हामीले गौरव गर्न सक्नुपर्ने भन्ने कविको धारणा छ। र नेपाल आमालाई खुसी बनाउन हामीले आलस्य र निद्रा त्यागी आफ्नै देशमा परिश्रम गर्नुपर्ने है। जब मान्छे आलस्य बन्छ, मान्छे जब अल्छी बन्छ, उसले राष्ट्रको उन्नति गर्न सक्दैन। जब मान्छे राष्ट्रको काममा बिउजिँदैन है, यहाँ सुतिरहनु भन्ने अर्थ होइन, राष्ट्रको उन्नतिका लागि सजग बन्दैन, त्यस्तो मान्छे निद्रामा हुन्छ भन्न खोजिएको हो। र त्यो अल्छीपना त्यागेर राष्ट्रको उन्नतिमा लाग्नुपर्छ भन्ने कविले आशय व्यक्त गरेका छन्। र यति बुँदा समेट्नु भयो भने तपाईहरूले लेख्ने दोस्रो अनुच्छेद पुरा हुन्छ। अब म तपाईँलाई तेस्रो अनुच्छेदमा चाहिँ के लेख्ने भन्ने सन्दर्भमा अलिकति बुँदा चर्चा गर्छु। तेस्रो अनुच्छेद जहिल्यै पनि यसरी, अतः, त्यसैले, त्यसकारण आदि शब्दबाट सुरु गर्नुहोस्। यसरी प्रस्तुत नेपाली हाम्रो श्रम र सिप कवितामा कविले नेपाललाई स्वर्गको टुक्रा समान मान्नु है। यदि सबैभन्दा आनन्दको ठाउँ स्वर्ग हो भने नेपाल नै वास्तवमा स्वर्ग हो भन्ने कविको भावना छ, भनाइ छ। अर्को छ हिमाल, पहाड र तराई मिलेर बनेको सुन्दर भौगोलिक बनावट भएको देश नेपालमै बसेर नेपाल आमाको मुहार हँसिलो बनाउन सम्पूर्ण युवाहरूलाई आह्वान गर्नु, आग्रह गर्नु, अनुरोध गर्नु, बिन्ती गर्नु। त्यसैले युवाहरू, तिमीहरू आफ्नो देश छोडेर अर्काको देशमा नजाऊ। यहाँ तिमीहरू जन्मेको यो धरती आमा तिमीहरूको वियोगमा छटपटाउँछिन्, तिमीहरूको वियोगमा रुन्छिन्। अनि आफ्ना सन्तानले आफ्नो देश छोडेर जाँदा, आफ्नो काख छोडेर जाँदा आमाको अनुहार मलिन हुन्छ, आमा दुखी हुन्छिन्। त्यसैले यहाँ नेपाल र जन्म दिने आमालाई सँगसँगै राखेर राष्ट्रप्रेमको भावना व्यक्त गरिएको छ। अर्को बुँदा यहाँ संस्कृतको एउटा सानो भनाइलाई मैले यहाँ राखेँ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। अर्थात् यसको अर्थ यहाँ छ, जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा महान हुन्छन् भन्ने भावलाई बुझेर राष्ट्रोन्नतिको मार्गमा लाग्न सम्पूर्ण राष्ट्रप्रेमी नेपालीलाई आह्वान गर्नु अथवा आग्रह गर्नु भन्नुभयो भने यो निष्कर्ष अनुच्छेदको तेस्रो बुँदा हुन्छ। र अन्तिम बुँदामा अलिकति यसलाई टिप्पणी गर्नु पर्यो भने लोकलयमा रचना गरिएको यो एक उत्कृष्ट आह्वान कविता बन्न सफल हुनु। आह्वान भनेको बुझ्नुभयो होला, यहाँ मैले आग्रह भनेर लेखिदिएको छु है। यसरी लेख्नुभयो भने तपाईहरूले आकार पनि झन्नै परीक्षाको कपीमा 2 पाना पुग्ने गरी लेख्नुहुन्छ, निष्कर्ष पनि मिल्छ, 3वटा अनुच्छेद पनि हुन्छन् र यो यस्तो खालको उत्तरलाई उत्तर लेखनको उत्कृष्ट नमुना मानिन्छ। यसरी लेख्दै जानुहोला। अब म यहाँ तपाईँलाई केही समीक्षात्मक प्रश्नहरू दिन्छु। श्रम र सिपलाई कसरी स्वदेशमै उपयोग गर्न सकिन्छ, कविताका आधारमा समीक्षा गर्नुहोस्, एउटा प्रश्न। यसको अर्को प्रश्न हेरौँ। नेपाली हाम्रो श्रम र सिप कविताको मूल भाव के हो, कविताका आधारमा समीक्षा गर्नुहोस्। दोस्रो प्रश्न। तेस्रो चाहिँ नेपाली श्रम र सिप किन स्वदेशमै लगाउँ भनिएको कविताका आधारमा समीक्षा गर्नुहोस्। यो सुदूरपश्चिम 2080 मा सोधिएको प्रश्न हो। त्यस्तै तपाईहरुलाई म अर्को एउटा बागमती प्रदेशमा 2080 सालमा सोधिएको एउटा कवितांश र त्यसको प्रश्न पनि यहाँ प्रस्तुत गर्दैछु। यहाँ दिएको छ क नम्बरमा 19 को कमा कविता आयो। तपाईहरुले बुझ्नुपर्छ समीक्षात्मक उत्तर लेख्दा कविता, कथा, जीवनी, निबन्ध र नाटक यी पाँचवटा विधाबाट प्रश्न सोधिन्छन्। कुनै दुईटा प्रश्न र एउटाको उत्तर लेख्ने हो है। नेपाल बाँचे नेपाली हाम्रो गौरव बाँच्ने छ, नेपाली भाषा संस्कृति कला साहित्य साँच्ने छ है। यहाँ साँच्ने हुनुपर्ने, साँच्ने छ। यसैले आऊ नेपाललाई बलियो बनाऊ, नेपाली हाम्रो श्रम र सिप स्वदेशमै लगाऊ। यो एउटा कवितांश हो, भनेको छवटा श्लोक मध्येको यो एउटा श्लोक हो। अब हामीले यसको तलतिर यस्तो प्रश्न पायौं, कविले नेपाललाई समुन्नत बनाउन के कस्तो आग्रह गरेका छन्, समीक्षात्मक उत्तर लेख्नुहोस्। एउटा प्रश्न। त्यस्तै 2080 सालमा कर्णाली प्रदेशमा अर्को समीक्षात्मक प्रश्न यस्तो सोधियो, कवितांश यस्तो दिइएको छ। पूर्वले दियो विश्वकै लागि रहस्य विशाल, अपूर्व शोभा अपूर्व शिरो मुकुट हाम्रो सर्वोच्च हिमाल, ऋषिले सुने रहस्य यही बिउजेर सखार, हे धन्य पुर्खा प्रकाशपुञ्ज वन्दना हजार। अब यो कवितांशलाई आधार बनाएर नेपाल मुलुक विश्वमै अलग र महान छ भन्ने कुरालाई माथिको कवितांशका आधारमा पुष्टि गर्नुहोस् भनेर समीक्षात्मक प्रश्न दिइयो। अब यी प्रश्नहरूलाई आधार बनाएर तपाईहरुले माथिको उत्तर, माथिका बुँदालाई समेट्न सक्नुहुन्छ। प्रश्न जस्तो सुकै आए पनि माथिका बुँदामा यिनीहरूको उत्तर समेटिएको छ। तपाईहरू लेख्ने अभ्यास गर्नुहोस्, आफ्नो मौलिक लेखनलाई जोड दिनुहोस्। यहाँ भएका त बुँदा तपाईहरूका लागि आधार मात्रै हुन् है। भाषा शैली तपाईहरूले नै बनाउने हो, अक्षर बनावट तपाईहरूले नै गर्ने हो। यसरी लेख्नुभयो भने तपाईहरूले 7मा उत्कृष्ट अङ्क पाउन सक्नुहुन्छ र यसो गर्दै गर्दै तपाईहरू परीक्षाको तयारी गर्दै जानुहोला। एसईईमा सोधिने महत्त्वपूर्ण कवितामा यो नेपाली हाम्रो श्रम र सिप कविता पनि एक हो। हस्त नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दै आगामी दिनमा अझ उत्कृष्ट सामग्रीहरू प्रस्तुत गर्ने बाचाका साथ आजलाई म बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेटघाट गरौँला र तपाईहरूले नेपाली कक्षा युट्युब च्यानललाई जुन माया गरिराख्नु भएको छ निरन्तर गर्दै जानुहोला र तपाईहरूका दुविधाहरू हटाउने पक्षमा म लागिरहनेछु। तपाईहरूले आफ्ना विचारहरू यसमा राखेर मलाई राय सल्लाह पनि दिनुहुनेछ। हस्त आजलाई यति नै, फेरि अर्को भेटमा कुराकानी गरौँला। नमस्कार, धन्यवाद।